안녕하세요। आज मैले तपाईलाई नयाँ कुरा स्किल टेस्टको बारेमा लिएर आएको छु। स्किल टेस्टमा एकदमै स्किल टेस्ट पास गर्नको लागि तपाईहरुलाई एकदम नभई नहुने कुरा चाहिँ के हो त, एकदमै मोस्ट इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो त, 자기소개। 자기소개 भनेको के हो त, आफ्नो परिचय। तपाईले आफ्नो परिचय सही तरिकाले सही फारुम निकालेर राम्रो उच्चारण निकालेर तपाईले इन्टरभ्यू दिनुभयो भने तपाईहरुले त्यहाँ गरेका सानातिना मिस्टेकहरूलाई त्यसले माफी गर्न पनि सक्छ। यदि इन्टरभ्यू तपाईको राम्रो भएन भने इन्टरभ्यूकै पाटोभित्र पर्छ यो पनि, 자기소개 पनि। त्यही भएर यो 자기소개 तपाईहरुले चाहिँ राम्रो गर्नलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। 자기소개 गर्दाखेरि चाहिँ 자기소개 भनेको त आफ्नो परिचय हो। आफ्नो परिचय दिनको लागि चाहिँ पहिला तपाई के कुरामा चुक्न भएन भने सबैभन्दा पहिला एकदम फर्स्ट इम्प्रेसन चाहिँ राम्रो बनाउनु पर्छ। तपाईले फर्स्ट इम्प्रेसन राम्रो बनाउनुको लागि के गर्नु पर्यो त, तपाईले 안녕하십니까 अथवा 안녕하세요 गर्नु पर्यो, इन्सा गर्नु पर्यो हैन। यसरी हात अगाडि राखेर यसरी इन्सा गर्नु पर्यो र त्यो इन्सा गरिसकेपछि तपाईले के हो त भन्दा 만나서 반갑습니다 भने पनि अझै राम्रो हुन्छ। तपाईलाई भेटेर चाहिँ खुसी लाग्यो भन्यो भने ओहो मसित भेटेमा यसले खुसी माने यस्तो कुरा पनि व्यक्त गर्यो भन्ने हुन्छ। त्यो पनि राख्दा राम्रो हो तपाईले है। अथवा 처음 뵙겠습니다, पहिलोचोटि भेटिरहेको छु तपाईलाई भन्नु चाहिँ त्यति राम्रो हामीले चाहिँ हुँदैन, अलिक ठुलो बडाले हामीलाई भन्ने हो। त्यही भएर त्यो चाहिँ नभन्दा राम्रो। तपाईले चाहिँ 만나서 반갑습니다, तपाईसँग भेटेर खुसी लाग्यो त्यो चाहिँ भन्दा चाहिँ राम्रो हो हैन। 처음 뵙겠습니다 त्यति उचित चाहिँ हुँदैन, अब भन्नै नहुने त होइन त्यस्तो है, तर त्यति राम्रो हुन्न। अब मैले चाहिँ यहाँ सरसर्ती तपाईलाई ठ्याक्कै छुटाउनै नहुने वाक्यहरू प्रसङ्गहरू चाहिँ मैले यहाँ उल्लेख गरेको छु। सुरुमा त तपाईँको इन्सा नै हो, हेर्नु है। तपाईँले इन्सा नगरिकन तपाईँले आफ्नो 자기소개 सुरु गर्नुभयो भने त्यो 자기소개 तपाईँले जतिसुकै राम्रो गरे पनि उसलाई त्यो के हुन्छ, इम्प्रेसन एउटा नराम्रो पर्छ। त्यही भएर चाहिँ तपाईँले यो सुरुमा इन्सा चाहिँ गर्नै पर्यो। 안녕하세요 भन्नुभन्दा पनि के गर्नुहुन्छ तपाईँले 안녕하십니까 भनेर यसरी अभिवादन गर्ने हैन। पहिला सुरुमा तपाईँले त्यो गर्नुहोस् हैन। त्यसपछि यो गरिसकेपछि चाहिँ अनि आफ्नो नाम बताउने, पहिला थर बताउने अनि नाम बताउने। जस्तै 저는 भट्टराई नारायण इम्निदा, मैले आफ्नो परिचय दिनु पर्यो नि, छन् भट्टराई नारायण इम्निदा भन्नु पर्यो हैन। यहाँ चाहिँ आफ्नो पहिला थर अनि नाम गरेर बताउनुहोस् हैन, हो भनेर। यो के हो त, आफ्नो परिचयमा चाहिँ नाम उल्लेख गरियो। त्यतिले मात्रै आफ्नो परिचय पुग्दैन। के हो त भन्दा 저는 भट्टराई नारायण इम्निदा भनिसकेपछि 제 이름은 भट्टराई नारायण इम्निदा भन्न चाहिँ पर्दैन है। 제 이름은 यो के हो त, अप्सनल हो हैन। यो भनिसकेपछि यो चाहिँ भन्न जरुरी छैन है, कि यो भन्नुहोस् कि चाहिँ यो भन्नुहोस्। 제 이름은 भट्टराई नारायण इम्निदा भन्न पर्यो हैन। अब यो भन्नु छ भने चाहिँ अब यो भन्ने हो भने चाहिँ कस्तो परिचय दिने हो त, यसमा चाहिँ बरु यसरी दिँदा चाहिँ ठिक हुन्छ। 저는 한국어 학생입니다 भन्ने हो हुनलाई, तर त्यो चाहिँ त्यति साह्रो नभन्दा पनि राम्रो होला, किनभने आफ्नो नाम बताइदिनुहोस् डाइरेक्ट। किनभने कोरियन भाषाको त हामी त जस्ट इपिएसको परीक्षा दिनको लागि गरेको, त्यो पनि त्यति राम्रो नहोला। अब अरू भन्नु छ भने 저는 학생입니다 भन्नुहोस् बरु हैन, म विद्यार्थी हो, म पढिरहेको छु भन्ने खालको हुन्छ हैन। 저는 학생입니다 अथवा 제 이름은 भट्टराई नारायण इम्निदा। अनि 고향은, अब तपाईँको जन्म घर चाहिँ कहाँ हो त्यो बताउनुहोस् हैन। डट डट इको भनेपछि त्यो हो र, जस्तै मेरो जन्म घर चाहिँ चितवन इको, चितवन हो र 지금은 काठमाडौँए서 살고 있습니다। अहिले चाहिँ काठमाडौँमा बसोबास गरिरहेको छु भन्ने भयो। अनि 제 생일은, अब हेर्नु है यहाँ चाहिँ फेरि मैले यो पोस्टमा राखिदिएको छु। किन पोस्टमा राखेको त भने 제 생일은 अब यहाँ वर्ष, यहाँ महिना, यहाँ गते गरेर मेरो जन्मदिन चाहिँ यति वर्ष, यति महिना, यति गते हो भनेर यसरी बताउन पनि सकियो है। अथवा 저는 यति वर्ष, यति महिना, यति गतेमा जन्मिए भने पनि के हो त, जन्मेको डेटै बतायो उसले हैन, जन्ममिति। यो त एकदमै नेसेसरी नै हो है। पहिला आफू के हो त्यो बताउने, यो बताउने, अनि मेरो नाम यो हो भनेर बताउने, अनि 고향은 अब गाउँ कहाँ हो अनि अहिले कहाँ बसोबास गर्छु त्यो बताउने, अनि अब जन्मेको जन्ममिति बताए, यसरी बताए पनि भयो हैन। यो दुईटामा एउटा गर्नुहोस् है। छनन 1990년 8월 12일에 태어났습니다 भने पनि ठिक छ हैन, यसो भने पनि ठिक छ। होइन तपाईँले यो भन्नुहुन्न भने यत्तिकै तपाईँले 제 생일은 यति 8 महिना 12 गते हो भनेर यसरी बताए पनि ठिक छ। यो दुईटा मध्येमा एउटा तपाईँले बताउनुहोस्, यो मध्येमा, यो र यो मध्येमा यो बताए पनि भयो, यो बताए भयो हैन, दुईटा मध्येमा एउटा। अनि 몸무게 भनेको तपाईँको तौल है, 몸무게는 60kg입니다 भने पनि अझै राम्रो हुन्छ हैन। खिका अब एक सेन्टिमिटरमा बताउनुहोस् तपाईँले 165 सेन्टिमिटर हो भन्नु पर्यो भने 165 सेन्टिमिटर입니다 भन्नु पर्यो हैन। अनि अब यति तपाईँको वेट पनि तपाईँको हाइट पनि बताइसकेपछि अनि के गर्नुहोस् त, छनन हिन्दुग्यो 신자입니다 भन्नुहोस् हैन। अनि उरी खाजोगुन आबोजी आगो अमनी आगो, हाम्रो परिवारमा चाहिँ बुबा र आमा र अनि नामदोङसेङी इसुम्निदा अथवा यदुङसेङी इसुम्निदा भन्नु, अथवा अरू यहाँ थप्ने हो भने चाहिँ यस्तो यस्तो छन् भनेर भन्नुहोस्। अनि यतिजना छन् भनेर फेरि बताउनु चाहिँ जरुरी हुन्न, किन भन्दा त्यो लामो पनि हुन्छ अलि तपाईँलाई, त्यस्तो नबताउँदा राम्रो हैन। किन भन्दा त्यो यो यति यति छन्, ओ यो यो छन् भन्ने बित्तिकै के हुन्छ, यतिजना छन् भने यस्तै आइहाल्यो, त्यही भएर त्यो नबताउनुहोस् है। अनि आबजिनन् भनेको बुबा चाहिँ 의사이고 어머니는 주부입니다। बुवा चाहिँ डाक्टर हुनुहुन्छ र आमा चाहिँ गृहिणी हुनुहुन्छ भन्न त ठिकै हुन्छ, तर उइसा भएको एकदम धनी सम्पन्न मान्छे हैन, डाक्टरको छोरो यसरी काम गरेन भन्ने सोध्छ कि भन्ने तपाईँलाई त्यस्तो लाग्छ, डाउट लाग्छ भने चाहिँ उरी आबजिनन् नङ्गुइको अमनिनन् छुबुइमिदा भन्ने छ हैन, यस्तो भनिदिनु है। अब यस्तो डाक्टर राख्छु भने पनि भयो अथवा अरू कुनै पेसा राख्छु भने पनि भयो, तपाईँ के छ एक्ज्याक्टली त्यो राखे पनि हुन्छ हैन। बरु तपाईँ नअकमकी किन भन्न जरुरी छ त्यहाँनिर हैन, कन्फिडेन्टका साथ भन्न जरुरी छ। अनि छे छुइमिन रुचि चाहिँ राख्नै राम्रो है एकदमै, हेर्नु है। छे छुइमिनन् छुक्कु इम्निदा छुक्कु राख्ने, छुक्कु इम्निदा मेरो रुचि चाहिँ फुटबल खेल्ने हो है, फुटबल हो भनौँ न हैन। खुरमुरो, अब यो हो, यो खुरमुरो चाहिँ तपाईँले टाइम पुग्छ भने तपाईँले बनाएको फर्मेट अनुसार चाहिँ टाइम पुग्छ भने राख्नुहोस् हैन, अप्सनल हो यो, राख्नै पर्छ भन्ने छैन। खुरमुरो सिगानी सुतेमादा म चाहिँ समय हुने पछि छुक्कु आएर छुक्कु जाँगे खम्निदा अथवा छुक्कुरु हाम्निदा गरे पनि भइहाल्यो हैन। यहाँ अप्सन यसरी राखिदिएको छ है, यसरी बनाउनु। अथवा यसलाई तपाईँले टाइम पुग्दैन, टाइम अभाव छ भने यसलाई घटाइदिए पनि हुन्छ, तर छोट्याउनुहोस् हैन। तपाईँको के हुन्छ फर्मेट बनाउँदाखेरि कतिको भ्याउनुहुन्छ, कतिको छिटो गर्न भ्याउनुहुन्छ। 제가 오래 전부터 한국에 가서 일할 꿈이 있었습니다. मैले धेरै लामो हैन, धेरै पहिलादेखि नै है कोरियामा गएर काम गर्ने मेरो सपना थियो है, त्यही भएर म अहिले यसरी प्रयास गरिरहेको छु भन्दाखेरि त एकदम राम्रो हुन्छ नि। यसले कोरियामै गएर काम गर्ने सपना बनाएर रहेछ, बुनिया रहेछ भन्ने बित्तिकै उसले के हुन्छ, तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ त राम्रो हुन्छ, पोजिटिभ आउँछ, त्यहाँ पोजिटिभ भाइब्स आउँछ उसको है। त्यही भएर चाहिँ यो चाहिँ भन्दा राम्रो, एकदमै बेटर एकदम भन्दाखेरि चाहिँ यो लाइन चाहिँ एकदम इम्पोर्टेन्ट छ, भन्नै पर्छ। अनि साजाङनिमी छरुल पाल्ली पोबाजुसी साजाङनिमी छरुल पाल्ली पोबाजुसिमेन भने साउजीले मलाई छिटो नै छनौट गरिसियो भने छिन्सिमुरो खान्सादुरीको भनेको त म चाहिँ साँच्चै नै उहाँलाई धन्यवाद दिन्छु र हैन, एकदम हृदयदेखि नै धन्यवाद दिन्छु। किन भन्दा यति खुसी हुन्छु कि मलाई साउले छनौट गर्यो भने म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छु भनेपछि ओहो भन्ने हुन्छ नि त्यहाँ त हैन। त्यही भएर चाहिँ यो चाहिँ राम्रो हुन्छ एकदमै, यो चाहिँ राख्नै पर्ने कुरा हो है। अनि खाम्सादुरीको फेरि हेर्नु त हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छु र होइसारुल सारङ आनन्द माउमुरो भनेको त कम्पनीलाई माया गर्ने मन अनुरूप भनेको कि है, माया गर्ने मनले कम्पनी तपाईँको उहाँको साउदीको कम्पनीलाई मन गर्ने के भन्छ माया गर्ने मनले इराल्सु इन्नन छासिनगामी इसनिदा भनेको काम गर्न सक्ने के छ त, छासिनगाम भनेको त कन्फिडेन्स छ भनेको है। अब हेर्नु त, मैले चाहिँ एकदमै कम्पनीमा गएर राम्रो काम गर्छु कन्फिडेन्ट, मैले त त्यो प्रतिबद्धता जस्तो भयो नि त हाम्रो त होइन, त्यस्तो कन्फिडेन्स छ मैले तपाईँकोमा गएर काम गर्ने भन्ने भयो भने चाहिँ के हुन्छ त, उसले चाहिँ तपाईँलाई के हुन्छ एकदमै पोजिटिभली हेर्छ। त्यो के भन्छ त्यो भिडियो हेर्ने साउले चाहिँ तपाईँलाई के गर्छ त एकदम पोजिटिभली हेर्छ। यो चाहिँ एकदम राख्नै पर्ने कुरा हो है। अनि उरी खाजो के भनेको त हाम्रो परिवारलाई है, हाम्रो परिवारलाई छौन मिरेर छुकी भएछ भनेको राम्रो भविष्य दिनको लागि भनेको है, छुकी भएछ दिनको लागि छनुन हाङ्गुके खासा म चाहिँ कोरियामा गएर थोनुन मानी फलको भनेको पैसा चाहिँ धेरै कमाएर खिसुल्तो फेवास भनेको त्यहाँको सिप पनि सिकेर होनगुके थोरावास भनेको आफ्नो देशमा आएर है, आफ्नो देशमा आएर छागुन कोङजाङल भनेको सानो एउटा कारखाना है, उनीहरू आगो सिप्सुम्बिदा भनेको एउटा सानो भए पनि एउटा उद्योग कारखाना चाहिँ खोल्न चाहन्छु। उरी नारा एसा भनेको त हाम्रो देशमा खोङजाङल उन्यङ एसा भनेको कारखाना खोलेर है खापुगा थोइको सिप्सुम्बिदा भनेको त यसको फ्युचर प्लान चाहिँ के रहेछ त भन्दा धनी बन्ने प्लान रहेछ। त्यही भएर यसले चाहिँ एकदमै मेहनत गर्छ कोरियामा गएपछि भन्ने भएपछि त्यो पोजिटिभ भयो नि त यो पनि है। अनि आफूरो छाल खुथाक्तुरिमिदा भनेको अब योभन्दा अगाडि मैले सधैँ एकदम सेन्सियरली भएर इमान्दारीका साथ तपाईँलाई सेवा गर्नेछु है, तपाईँहरूको अगाडि म प्रस्तुत हुनेछु भन्न खोजेको हो। अनि खामसा हाम्निदा धन्यवाद भनेर त्यो मान्छेलाई धन्यवाद दियो। त्यो मान्छेलाई धन्यवाद एकदम शिष्ट तरिकाले हामीले धन्यवाद दिँदै गर्दाखेरि तपाईँलाई तपाईँको यो भिडियो हेरिरहेको साउले पनि तपाईँलाई के मान्छ त, ओहो मान्छे त गजब रहेछ भन्ने मान्छ। त्यही भएर तपाईँलाई पछि छनौट गर्ने बेलामा हुन्छ नि, रोस्टरबाट छनौट गर्ने बेलामा तपाईँलाई यही भिडियो हेरेर तपाईँलाई छान्ने हो। त्यही भएर तपाईँले यो चाहिँ दमदार दिन जरुरी छ। यो छागीसोगी चाहिँ तपाईँले दमदार दिनुको मतलब तपाईँको के हो, कोरियन भाषामा तपाईँ पोख्त हुनुहुन्छ भन्ने हो। र यो मात्रै होइन, योभन्दा बाहेक त्यहाँ इन्टरभ्यूको पाटोहरू पनि हुन्छ। 40 सेकेन्डमा यो भ्याउनै पर्छ। 40 सेकेन्डमा चाहिँ यो भ्याउने फर्मेट तपाईँले बनाउनुहोस् है। र यहाँ मैले राखेको हो, सम्भवतः यी कुराहरू राख्दाखेरि तपाईँलाई एकदमै राम्रो हुन्छ भन्ने छनौट गरेर राखेको हो। तर यो कुराहरूमा तपाईँलाई यहाँ कतै हेरफेर गर्न पर्ने मन लाग्यो भने सम्भवतः के त भन्नुहोस् त भने यो एक्स्ट्रा लास्टमा दिएको कुराहरूमा चाहिँ यो लाइन अनि यो लाइन हेर्नु है, यो लाइन, यो पुरै यो लाइन है, र अनि यो लाइन, यो लाइन यहाँसम्म है। त छुटाउँदै नछुटाउनुहोस् हैन, एकदमै इम्पोर्टेन्ट छ। तर यो लास्टको चाहिँ तपाईँलाई पुग्दैन टाइम भने चाहिँ यो लास्टको चाहिँ हटाइदिए पनि हुन्छ है। तर यो चाहिँ राख्नुहोस्, आफ्नो छाल बुताक्तरिन्दा भने अबदेखि मैले सधैँ राम्रो गर्नेछु अनि धन्यवाद भन्नु चाहिँ यो चाहिँ नछुटाउनुहोस्, यसलाई चाहिँ भन्नै पर्छ। मामुरी एकदम राम्रो हुनुपर्छ, स्टार्टिङ पनि राम्रो हुनुपर्छ, मामुरी पनि। सिजा खानुन गत्वा मामुरी हानुन बसी छोची हानुमेन छाल हान्दैन है, त्यो चाहिँ राम्रो हुँदैन है। हामीले यहाँ ठ्याक्कै नोट गर्नुपर्ने कुराहरू चाहिँ के रहेछ त विषय, यहाँ सुरुमा चाहिँ नम्बर 1 मा चाहिँ के रहेछ, नम्बर 1 मा के हो त इन्सा है, इन्सा तपाईँले छुटाउनै भएन है। अनि 2 नम्बरमा इरुम, इरुम पनि तपाईँले नाम पनि छुटाउन भएन, आफ्नो नाम त दिनै परिहाल्यो है। अनि 3 नम्बरमा के हो त छुसो, ठेगाना पनि तपाईँले राम्रोसँग क्लियर बताउनु पर्यो है। अनि 4 नम्बरमा चाहिँ के हो त सेङ्गिल, जन्मदिनको बारेमा तपाईँले बताउनै पर्यो। अनि 5मा के हो त मोमुगे, मोमुगे शरीरको तौल कति हो त्यो बताउनै पर्यो है। अनि खी उचाइ पनि तपाईँले आफ्नो उचाइ कति हो त्यो बताउनै पर्यो। अनि त्यसपछि चाहिँ तपाईलाई यो टाइम अभाव भयो भने यो छोङ्ग्यो पनि तपाईले काट्न सक्नुहुन्छ है। छोङ्ग्यो त्यस्तो धेरै इम्पोर्टेन्ट नै त होइन, तर आफ्नो धार्मिक स्थितिले चाहिँ त्यहाँ विभिन्न प्रभाव पार्ने कुराहरू पनि हुन्छन्, त्यही भएर त्यसको परिचय पनि खुलाउँदा चाहिँ राम्रो हो हैन। तर तपाईलाई अब यो 40 सेकेन्डमा भ्याइन्न जस्तो लाग्यो त्यो राख्दा भने त्यसलाई फालिदिनुहोस्, हटाइदिनुहोस् है। तर छोङ्ग्यो पनि राख्दा चाहिँ राम्रै हो, छोङ्ग्यो पनि राख्दै राम्रो हो। अनि 8मा चाहिँ अनि खाजो परिवारको बारेमा हामीले परिचय गराउनु नै पर्छ है, सामान्यतया परिचय गराउनै पर्छ। अनि अब तपाईले खाजोक वा छिगप, खाजोक वा छिगप भनेको त परिवार र उसको पेसा, परिवारमा रहेको मान्छेको पेसाहरू चाहिँ बताउँदा राम्रो। अब तपाईले भ्याउनुहुन्न भने चाहिँ यो कटअफ गरिदिए पनि हुन्छ, तर खाजोको बारेमा चाहिँ हल्का चाहिँ बताउनै पर्यो। त्यसपछि चाहिँ छुइमी, रुचि त बताउनै परिहाल्यो, आफ्नो रुचि के हो है, तपाईँ मुख्य क्यान्डिडेट हो, त्यही भएर तपाईँको रुचि के हो त्यो बताउनै पर्यो। अब त्यसपछि चाहिँ के हो त कुम, तपाईको सपना के हो त हैन। अब यहाँ हामीले के उल्लेख गरेको थियौँ कि कोरिया जाने मेरो सपना थियो पहिलेदेखि भनेको थियो नि त हैन, हो त्यो सपना त बताउनै पर्यो। अनि कोरिया जानुको कारण के हो है, के हो कारण, कारण के हो, कोरिया जानुको उद्देश्य के हो है, उद्देश्य कारण चाहिँ के हो त्यो बताउनु पर्यो है। र छासिङगाम, कोरिया जानुको कारण के हो, कोरिया जान लाग्नुको कारण के हो, तपाईले के के कारणले कोरिया जान लाग्नु भएको छ त्यो कुरा बताउँदा राम्रो हो हैन। अनि छासिङगाम भनेको के हो त भन्दा कन्फिडेन्स के, तपाईको त्यहाँ गएर कार्यकुशलता हैन देखाउने, प्रदर्शन गर्ने तपाईको कन्फिडेन्स चाहिँ कस्तो छ त्यो बारेमा चाहिँ तपाईले बताउँदा राम्रो हो है। त्यो बारेमा तपाईले बताउनु भयो भने चाहिँ त्यो पार्ट चाहिँ राम्रो भयो भने उसले चाहिँ तपाईलाई त्यो कम्पनीको साउले चाहिँ छनौट गर्ने सम्भावना हुन्छ। त्यो पोइन्ट भनेको त्यस्तो पावरफुल पोइन्ट हुन्छ। तर यी पोइन्टहरू सबै पावरफुल छन्, तर तपाईले भन्दाखेरि चाहिँ एकदमै गाजाङ गुजुङ भन्नुभयो अथवा त्यो प्रोनाउन्सिएसनहरू फारुमहरू चाहिँ राम्रो छैन, फारुमहरू बिगारेर भन्नुभयो भने तपाईलाई चाहिँ त्यहाँ पोइन्ट काटिने सम्भावना हुन्छ है, फारुमहरू बिग्रिँदाखेरि पनि। त्यही भएर फारुमहरू एकदमै ख्याल गर्नुपर्छ यहाँनिर। फारुम राम्रो भएन भने तपाईको यो इन्टरभ्यूको बाटोमा अलिकति धब्बा लाग्छ है। त्यही भएर फारुममा एकदमै ख्याल गर्नुपर्छ। त्यो त अब तपाईले अब अहिले चाहिँ जतिसुकै फारुम राम्रो गर्छु भने पनि तपाईले बेसिक सिक्दादेखि नै त्यो फारुम राम्रो छैन भने त अहिले सुधार्छु भनेर चाहिँ त्यति साह्रो तपाईँ सक्सेस हुनुहुन्न होला, तर सकेसम्म चाहिँ तपाईले सुधार्ने प्रयास गर्नु पर्यो। यति सरस्वती यो मैले बुँदागत रूपमा पनि उल्लेख गरेँ। इन्सा, इरुम, छुसो हैन, सेङ्गिल, ममुगे, खी, छोङ्ग्यो अनि खाजोक्वा छिगप हैन, के हो खाजोको परिवार अनि परिवारको पेसा चाहिँ के हो, अनि छुमी रुचि आफ्नो के हो त्यो बताउने, अनि कुम सपना के छ त तपाईँको, के सपना बोलेर तपाईँ कोरिया जान लाग्नु भएको थियो, अनि इयु कोरिया जानुको कारण रिजन के हो त्यो, र छासिङगाम तपाईँको कन्फिडेन्स के छ काम गर्ने सिलसिलामा अथवा कोरियामा गएर हैन जनजीवन निर्वाह गर्ने बेलामा तपाईँको कन्फिडेन्स के छ, यस्तो कन्फिडेन्स छ मेरो भनेर बताउनु भयो भने तपाईँको छाकीसोगीको पार्ट चाहिँ एकदमै राम्रो हुन्छ। र यी माथि दिएका कुराहरूलाई चाहिँ तपाईँहरूले मनन गर्नुहोला है। र यसरी इन्टरभ्यू दिनुभयो भने चाहिँ तपाईँको पक्कै पनि छागीसोगी चाहिँ को पार्ट चाहिँ राम्रो हुन्छ। अब फर्दर मैले तपाईँलाई चाहिँ आज छागीसोगीको बारेमा बताएँ र यो छागीसोगी राम्रो गरिसकेपछि फेरि तपाईँलाई एक दुईटा क्रस क्वेसन चाहिँ सोध्न सक्छ, त्यसको बारेमा म फेरि अर्को पार्टमा चाहिँ यसको बारेमा बताउँछु, त्यो बारेमा लिएर आउँछु। आजलाई चाहिँ यति नै, धन्यवाद।